श्रोताहरू, यति बेला भुन्टी भागमा पनि यता बालकुमारीले यति बेला भुन्टीका आमा बुवाको खुट्टा ढोगेर माफी मागिसकेकी छिन्। हो साथीहरू, यति मात्र नभएर यता सुकुमायाले भने अब यति बेला भीम लगायत बालकुमारीलाई जेलसम्म पुर्याएकी छिन्। साथीहरू, यस्तो अवस्थासम्म आइपुग्दा पनि अझै भूपेन्द्रले भने कुनै पनि अवस्थामा भुन्टीलाई अंश दिन्न भनेर निकै रिस र आवेगमा आएर अब भने भूपेन्द्र यता गाउँबाट बुवाले फोन गरे पश्चात अब नापी कार्यालयको व्यक्ति आएका थिए र अब तेरो भागको जग्गा मैले भाग लगाइदिन्छु र त चाँडोभन्दा चाँडो मिलाएर गाउँ आइज भनेर फोन गरे पश्चात अब भने भूपेन्द्र निकै रिस र आवेगमा आएका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीलाई मैले यसै छाड्दिनँ र अब भेटेर धम्की लगायत अब जसरी भए पनि भुन्टीलाई त्यो केस फिर्ता गर्न लगाउँछु भनेर निकै आक्रोशमा निस्केका भूपेन्द्र भने अब बैशाखीको सहाराले सहर सहर भौतारिँदै हिँडेको दृश्य हामी दर्शक श्रोताहरूले देखेका थियौँ भने यसै अवस्थामा यता भुन्टी पनि किलमेल गर्नका लागि बाहिर निस्केकै अवस्थामा केही परबाट भुन्टीले भूपेन्द्रलाई देख्न पुग्छिन्। साथीहरू, अब यसै अवस्थामा भूपेन्द्रलाई च्याउँदै पछि गर्दै हिँडेपछि अब भने भूपेन्द्र त्यहाँ लड्न पुगेकै अवस्थामा यता भुन्टीले भूपेन्द्रलाई बैशाखी साथै उठाउन पुग्छिन्। हो साथीहरू, अब यसैबीच दुवैजना बीच हेराहेर हुन पुगेको हुन्छ भने अझैसम्म पनि भुन्टीले ती पापी निर्दयलाई श्रीमान बनाउँदा भूपेन्द्रलाई आजसम्म पनि त्यस मनबाट, मन र मुटु हृदयबाट हटाउन सकेकी छैनन् भन्ने कुराको हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्छौँ भने अब भूपेन्द्र पनि अझै यस्तो अवस्थासम्म पुग्दा पनि आफ्नो गल्तीको महसुस कदापि गर्नेवाला छैनन् र अब भुन्टीलाई कुनै पनि अवस्थामा आफूले दिनपर्ने हक अधिकार दिनेवालामा पनि भूपेन्द्र पक्कै छैनन्। हो साथीहरू, अब भने यसै अवस्थामा दुवैजना हेराहेर भएका हुन्छन् भने केही अगाडि अब टोकालेलाई भद्रले फोन गरेर भुन्टीलाई नभेटे पनि केही परबाट हेरेर भए पनि फर्कन्छु दाई भनेर फोन गरेका हुन्छन् भने यसै अवस्थामा भद्र पनि त्यही आइरहने क्रममा केही परबाट भुन्टी लगायत भूपेन्द्र हेराहेर गरेको दृश्य केही परबाट भद्रले देखेका हुन्छन् भने अब भद्रले पनि के सोचिरहेका होलान् त? हो साथीहरू, अब के भूपेन्द्र र भुन्टीको बिछोड हुने क्रममा यता भद्रले यति धेरै ख्याल वास्ता गर्दै माया यानि कि भुन्टीको यादमा दिनहरू बिताइरहेका भद्रले भने अब आफूसँगको कल्पना यानि कि भुन्टी र आफू बिचको सम्बन्ध जोड्ने सपना देखिरहेका भद्रको सपना साकार हुँदैन होला त, के होला त साथीहरू? हो साथीहरू, यता भूमिकाले भने गाउँमा निकै दुःख कष्ट यातना पीडाहरू सहँदै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यता यसै क्रममा यता भूमिकाले पनि आफ्नै आमाले दिएको संस्कार लगायत भुन्टीलाई दुःख पीडा यातना दिइरहेको बदलामा यति बेला आफूले पनि सोही कर्मको फल भोग्दै आइरहेकी छिन्। हो साथीहरू, अब भने यता भूपेन्द्रले यसरी कुनै पनि अवस्थामा भुन्टीलाई आफूले दिने अधिकार दिन्न भनेर लागि परिरहेका छन् भने यता बुवा लगायत यता भुवनले भने भुन्टीलाई दिन पर्ने अधिकार दिएर चाँडोभन्दा चाँडो यो समस्याबाट छुटकारा लिई अनि मात्र आनन्द हुन्छ सबैजनालाई भनेर भनिरहेका छन्। हो साथीहरू, यति बेला पनि अब यता भीम लगायत बालकुमारी जेलमा पुगेका छन्। अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त साथीहरू, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ भने हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।